अब भोट दिली बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले।
हएक पुग्छन् र प्रचण्ड लाज लाग्दैन अलिकति? के भनेको मलाई भन्नु पर्यो नि त। यस्तो कुरामा पनि हामी विभाजित हुने भनेपछि हामी कहाँ छौँ त? माकुने जाने भए त भित्र तिमीहरू डार्कमा जान्छौ है केटा। 20 अरब रकम नेपाल ब्याङ्कको बेपत्ता भयो अरे। ल अब नेपाल ब्याङ्क रहन्छ त? अब 20 अरब बेपत्ता भयो भने त्यो ब्याङ्क रहन्छ त? अब भुटानी प्रकरणको कुरा गर्दाखेरि अहिलेको परराष्ट्र मन्त्री, अहिलेको प्रधानमन्त्री आफै त्यो मामलामा आकर्षित हुने, नेपालको न्याय प्रणालीको पनि धज्जी उडेको छ यसबाट। एक शब्द बोलौँ त रवि लामिछानेमाथि अहिले के हुन्छ? अझ बालनको त मैले सुनेको उनी चढ्ने लिफ्ट पनि अलग छ अरे 1 करोड रुपियाँको, त्यो कहाँबाट आएको पैसा हो त्यो? अहिले त नेतामाथि मात्रै प्रश्न उठ्यो, व्यवस्थामाथि मात्रै प्रश्न उठ्यो, भोलि देशमाथि प्रश्न उठ्नेवाला छ। सुधरो नै त हम सुधार्नेमा आ गए त बहुत बुरा होगा। सबभन्दा लिबरल लिडर हुन् माधव कुमार नेपाल। अब उनी नै भत्कडी लाग्ने पुगे भनेदेखि हामी भुटानी प्रकरणको कुरा गर्दाखेरि अहिलेको परराष्ट्र मन्त्री, अहिलेको प्रधानमन्त्री आफै त्यो मामलामा आकर्षित हुने पात्रहरू भन्ने छानी छानी अदालतले लगेर के अरे अख्तियारले अनेक किसिमको, सरकारले अनेक किसिमको, बिचरा निमुखो टोपबहादुर रायमाझी पो कोचिन पुग्यो जेलमा त। यो सबलाई मान्छेले बदला भन्ठाने। अब होइन होला, तर पुष्कर शमशेर राणाको परिबन्ध निबन्धले भने जस्तो विषय परिबन्धमा पर्दै गयो। यो चाहिँ लोकतन्त्रका लागि अत्यन्त घातक आचरण हो। तर दलहरूले चाहिँ यो सबै दोष प्रतिगामीको टाउकामा हालिदिए। वास्तवमा यिनीहरूको यो हरकतले गर्दाखेरि लोकतन्त्र विवादित बन्दै गएको। यसमा चाहिँ प्रतिगामीहरूको कुनै, प्रतिगामीले त अवसरलाई अलिकति आफ्नोतिर लान खोजेको मात्रै हो, तर यिनीहरूलाई त्यो एहसास नै छैन। मानिलिउँ उनीहरूले त कुनै गलत काम गरेकै छैनन्, तर उनीहरूले मैले देखे अनुसार यो लोकतान्त्रिक जीवनमा 30 वर्षको जीवनमा यो चाहिँ राम्रो हो भनेर प्रशंसा गर्न लागेको काम मेरो विचारमा विरलै होला। अब त्यसपछि लोकतन्त्र चाहिँ विवादित बन्न पुगेको हो। उनीहरूले यसको दोषारोपण चाहिँ प्रतिगामीमाथि लगाइदिन पुगे। उनीहरूले ठिक नगर्नाले दुर्गा प्रसाई जस्ता पात्रहरू चाहिँ पैदा भए। दुर्गा प्रसाई आफूमा जे भए पनि उनले उठाएका मुद्दाहरू जनसरोकारसँग चाहिँ जोडिएका मुद्दाहरू थिए। सर्वसाधारणको मुद्दा त्यहाँ उठ्थ्यो, शिक्षाको कुरा थियो, स्वास्थ्यको कुरा थियो, कुशासनको कुरा थियो, भ्रष्टाचारको कुरा थियो, अनेक किसिमका वित्तीय संस्थाहरू, लघुवित्त भने पनि, इन्सुरेन्स भने पनि, रिइन्सुरेन्स भने पनि सबैमा चाहिँ जनताको अहिले नेपाल ब्याङ्कको एउटा कुरा आयो नि, 20 अरब रकम नेपाल ब्याङ्कको बेपत्ता भयो अरे। ल अब नेपाल ब्याङ्क रहन्छ त? अब 20 अरब बेपत्ता भयो भने त्यो ब्याङ्क रहन्छ त? अब त्यसमा हाम्रो पनि बचत छ, हाम्रो के हुन्छ त भोलि? अब यो उठाइयो भने प्रतिगामी भइन्छ कि क्रान्तिकारी भइन्छ त? दुर्गा प्रसाईले त यस्तै आवाज उठाएको थियो, उनले सबै काठमाडौँका घरहरू खाली हुन्छन् भनेका थिए। हामी देखिरहेको छौँ जहीँ त्यहाँ टुलेट मात्रै छ। अब यो अरब र युरोप जानको लागि पढ्ने नाममा आएका विद्यार्थीहरूका लागि होस्टलभन्दा परतिर काठमाडौँमा अर्को व्यवसाय छ छैन? छ। ती गएपछि यिनीहरू के गरेर खान्छन् त? घर भाडा लाग्दैन भन्ने छ। अहिले युएसएडले एउटा प्रोजेक्ट निकाल्दाखेरि 4-5 हजार घरहरू एकैचोटि काठमाडौँमा खाली भए भन्ने छ। यो नेपालभरिको संयन्त्र भन्ने छ। तिनीहरू पनि बेरोजगार, दसौँ हजार मान्छेहरू बेरोजगार भए। यही कुरा उठाएको थियो नि त दुर्गा प्रसाईले हिजो, उनलाई नै लगेर थुनिदिए। अब थुनेर समस्याको समाधान हुन्छ त? उसलाई त पोख्न पो दिनुपर्छ त। अनि त्यहाँबाट चाहिँ के कुरा लोकतन्त्रका लागि उपयुक्त हुन्छन्, आफूलाई करेक्सन गर्न चाहिँ पृष्ठपोषण हुन्छ, त्यो छ कि छैन भनेर पो हेर्ने हो त। त्यो मुहान नै थुनिदिएर हुन्छ र भने मुहान त सफा पो गर्ने हो त। मुहानमा फोहोर आयो भनेदेखि त्यो फोहोर त हटाउने पो त, अनि पो पानी प्राञ्जल भएर जान्छ त। यहाँ चाहिँ उनीहरूले त्यसलाई नचलाइकन शुद्धिकरणको अपेक्षा गरे, त्यस्तो हुँदैन नि। त्यो नभएको हुनाले मुलुक चाहिँ ग्रे नेसनमा गएको। त्यहाँ फोहोर छ भने हटाउनुपर्छ, अनि मात्रै हामी डार्क नेसनमा जानबाट बच्ने हुन्छ। होइन भने त फोहोर थुप्रिँदा थुप्रिँदा कचल्टिन्छ, अनि त ग्रे त डार्कमा नगई छोड्दैन, डार्क गयो भने सिङ्गो देशलाई नै लपेटामा लिन्छ। यो त वरिपरि आगजनी बिचमा नेपाल राष्ट्र भए जस्तो भयो। डढेलोले त खान्छ त त्यसो भने त ढिलो चाँडो, जसरी पनि त्यो डढेलोलाई त हामीले नियन्त्रणमा लिनुपर्छ। त्यसको लागि जहाँ जहाँ जे जे सरसहयोग लिनुपर्ने हो, एक्सपर्ट लिनुपर्ने हो, टेक्नोलोजी लिनुपर्ने हो, बाहिरी सहयोग लिनुपर्ने हो, के लिनुपर्ने हो त्यो गर।
होइन भने तिमीहरू डार्कमा जान्छौ है केटा हो भनिसक्यो उसले, यिनीहरूलाई छोएकै छैन। अब त्यही एयरपोर्टको काण्ड पनि मुलुक चाहिँ ग्रेमा जाने एउटा कारण त्यो पनि भन्ने छ र नेपाल चाहिँ मानव तस्करी गर्छ भन्ने छ। ठाउँ ठाउँबाट यहाँ पीडितहरू आएर उनीहरूले चाहिँ भनिसके यसमा चाहिँ त्यस्तो किसिमको छ भनेर। अब हामीहरू यहाँ बेचिएका छौँ भनिसके उनीहरूले। अब उनीहरूले भनिसके बाबा हामी बेचियौँ भनेर, अनि यो कसरी कसले बेच्यो भनेर चाहिँ इन्क्वायरी लिनु पर्दैन? भनि नै सके हामी, म एकजना केटीले म 3 ठाउँमा बेचिएँ भनेको छ उसले। को हो त बेच्ने मान्छे? यो अरू जो बोरामा बोरा बोकेर आइरहेछन् तिनीहरूले मुखै देखाइराखेका छैनन्, मुख खोलाउन खोजिरहेछ अरे नेपाल प्रहरीले, तर उनीहरूको मुख उग्रिरहेको छैन भन्छन्। किन उग्रिँदैन त उनीहरूको मुख? त्यो घुमाएर त्यो डार्क नेसनमा हाल्ने प्रपञ्च हो नि त यो। अनि डार्क नेसनमा पुग्यो भने के हुन्छ त? अहिले त नेतामाथि मात्रै प्रश्न उठ्यो, व्यवस्थामाथि मात्रै प्रश्न उठ्यो, भोलि देशमाथि प्रश्न उठ्नेवाला छ। अनि त्यो भयो भने हामी कहाँ जाने त? रातो पासपोर्ट पनि गोजीमा छ, अनि त्यो कहाँ लगेर बेच्ने त? पैसा पनि छ, कहाँ लगेर खर्च गर्ने त? चल्दैन नेपाली पैसा।
होइन, जर्मन उहाँ कम्बोडिया आएकै छ नि लगानी गर्ने ठाउँ त। अब गगन पनि सार्वजनिक रूपमै आयो जर्मनमा लगानी पैसा उहाँ पुर्याएका छन् भनेर। अब नेताले पैसा लाने ठाउँ त देखेका छन् डाक्टर साहब। तर अब यो डार्कनेसमा ब्ल्याक लिस्टमा जाने कुरा चाहिँ संवेदनशील कुरा छ। अब गृहमन्त्री नै यो सेटिङमा मानव तस्करीको सेटिङमा सामेल भएको कुरा लाई लिएर अहिले 5 बुँदे र 2 बुँदेको विषयलाई लिएर छलफल चलिरहेछ। सदन अवरुद्ध छ, सदन चल्न सकेको छैन यही कारणले। र गृहमन्त्रीको सेटिङबाट भएको ठगीमा ठगिएकाहरूले अख्तियारमा उजुरी गरेका छन् गृहमन्त्री विरुद्ध। यस्तो खालको स्थिति छ। माओवादीले लगभग छानबिनको विषयबाट हात उठाए जस्तो देखिन्छ, तर रासोपाले जसरी विषय उठाएको छ त्यो पेचिलो ढङ्गले गएको देखियो, सहमति जुटेको छैन। यसलाई के भन्नुहुन्छ डाक्टर साहब, यो सहमति नजुट्ने कुरालाई?
अब यो त उनीहरूको लेनदेनको माथापच्ची होला। जुन बिन्दुमा लेनदेन मिल्छ त्यही दिनमा सहमति हुन्छ, सदन पनि खुल्छ। त्यो होइन भने पनि जनतालाई चाहिँ त्यस्तो पऱ्यो यिनीहरूको आचरणले गर्दाखेरि। अब हिजोसम्म के भन्दै थिए काङ्ग्रेसका नेताहरू भनेदेखि गृहमन्त्रीको विरुद्ध एउटा पनि उजुरी परेको छ भने त्यो उजुरी कहाँ छ भन्दै थिए। अब त्यो उजुरी छ कि छैन त?
उजुरी आइसक्यो, अख्तियारमा छ उजुरी।
त उजुरी आयो, अब के भन्छन् त? अब के भन्छन् त उनीहरू? त्यसकारण यो सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने हो भन्थेँ नि म। अब मोरल र इथिक्स गुमिसकेपछि के रह्यो त मान्छेसँग? मोरल इथिक्स सबभन्दा ठुलो कुरा हो। अब त्यो नै मान्छेसँग रहेन भने के बाँकी रहन्छ त? त्यो चाहिँ कम्पलसरी हुँदैन, त्यो अप्सनल हुन्छ। म कस्तो मोरलमा बस्नुपर्ने भन्ने कुरा मेरो निजी हुन्छ। कोही मान्छे त्यो मोरलमा उभिएन भनेदेखि तैँले त्यो मोरल परिपालन गरिस् कि गरिनस् भनेर प्रश्न उठाउने अदालत हुँदैन। यो त आफै बुझ्ने कुरा हुन्छ। म मोरल हुनुपर्छ, म इथिकल हुनुपर्छ, म एकाउन्टेबल हुनुपर्छ भन्ने कुरा त आफैले आफूभित्रबाट विकास गर्ने कुरा हो नि त। त्यो नभएपछि त्यो कहाँ खोज्न? बजारमा किन्न पाइँदैन त्यो। राम्रो लुगा, सेन्ट, गाडी यस्तो बजारमा किन्न पाइन्छ, तर मोरल बजारमा किन्न पाइँदैन, त्यो बजार छैन त्यो। अरू सबै किन्न पाइन्छ बजारमा, त्यो किन्न पाइँदैन। त्यो लागू गरे पनि हुन्छ, नगरे पनि हुन्छ। जस्तो मैले अनेकचोटि भनिसकेँ नि, भारतमा एउटा रेलवे ड्राइभरले रेल दुर्घटना गरायो भने रेलवे मन्त्रीले राजीनामा दिन्छ, दिन्छ कि दिँदैन? यी पनि त्यहाँ दशरथ रङ्गशालामा भागदौड भयो, केशरबहादुर विष्ट खेलकुद मन्त्री थिए, राजीनामा दिए। सिंहदरबारमा आग लागि भयो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए, राजीनामा दिए। त्यस यताका दिनहरूमा बरु यो एउटा के शेरबहादुर तामाङ भन्ने थियो एउटा, तिनले एकपल्ट राजीनामा दिए कि क्या हो?
मिनेन्द्रले पनि दिए नैतिकताको।
मिनेन्द्र बिचरा गरिब किन राजीनामा दिइरहनु पर्थ्यो? यिनै माकुनेले। अब यति मोरल चाहिँ स्खलित हुँदै गयो कि चुनावमा पार्टी हार्यो भनेर राजीनामा दिए। अब अहिले आफैमाथि त्यत्रो सङ्गीन आरोप आइलाग्यो, सुनेको नसुने भएर बसिरहेछन् भनेपछि त मोरल त बढेको होइन, स्खलित भएको रहेछ नि त। यसले त त्यो देखायो नि त।
हिजो पार्टी हार्यो भनेर राजीनामा दिने, आज आफैमाथि भ्रष्टाचार आइलाग्दाखेरि पनि सुनेको नसुने के भयो त यो भने त मोरल त स्खलित भएको देखियो। चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जान थाले, पिँडुला देखाएर माननीय हुन थाले। लाज लाग्दैन अलिकति? के भनेको मलाई भन्नु पर्यो नि त। पिँडुला किन देखाउँछ त मान्छेले? पिँडुला मात्रै देखाउँछ र?
त्यो भन्न सजिलो भएर पिडुला भनेको डाक्टर साहब,
बस त्यो हो नि त कुरा त।
शब्द सजिलो पारेको हो त्यो।
त चिज त्यहाँ आइपुग्यो। यसले के देखायो भने हाम्रो समाजमा मोरल खस्केको खस्कै छ। भ्रष्टाचार भन्ने कुरा आम विषय भयो। एउटा खरदार छ अड्डाको, 4 करको गाडी चढेर हिँड्छ, पान तले घर बनाउँछ, सबभन्दा ठुलो मान्छे उही हुन्छ। हुन्छ त्यस्तो? एउटा इटरीमा थियो एउटा, त्यो चाहिँ यातायात व्यवस्था विभाग कि के को रहेछ, सुब्बा यस्तै के थियो, चाडी स्वास्नी जम्मा। नेपालका सबै ठुला सहरमा पानतले बिल्डिङ। अब सोसाइटीमा मोरल छैन, यसले यति सम्पत्ति कहाँबाट कमायो भने कसैले प्रश्न गर्दैन। अनि त्यही चाहिँ मोरल भएर जाँदो रहेछ क्या। बडाले जे गर्यो हुन्छ सर्वसम्मत भन्छ नि, बडाले जे गर्यो सर्वसम्म हुने हो। बडाले चाहिँ इथिक्समा बस्नु पर्दैन, बडालाई मोरल परिपालन गर्नु पर्दैन। आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर ढिला। त्यही जड्याले जाँड खाएर बाघ बजाउन खुट्टा ल्याउँदै हिँड्यो भने जड्या हुन्छ। त्यही अफ्ताब आलमले या के यतिमा बसेर हुस्की खायो भने इन्टरटेनमेन्ट हुन्छ। अनि गरिबले चाहिँ इन्टरटेनमेन्ट गर्नु पर्दैन। तर यहाँ त्यस्तो देखियो। अब त्यही राजा साजा के के भन्छन् नि यिनीहरू, त्यही अब गिरिबन्धुको कुरा, यही के अरे माकुनेले गरेको पतञ्जलीको कुरा, त्यो हदबन्दीको कुरा भन्ने छ। हदबन्दीको नियमले के भन्यो भने हदभन्दा बढी चाहिँ सार्वजनिक प्रयोगको लागि गर्न सकियो, सार्वजनिक प्रयोग गर्न छोडियो भनेदेखि त्यो स्वतः सरकारको भयो। भयो त यहाँ के हुन्छ त? अब यो स्वतः सरकारको हुन्छ कि व्यक्तिको हुन्छ त्यो? अब यसलाई गलत भयो भनिदिने कसले? पुलिसले कसले भनिदिने? अहिले यहाँ के देखियो भनेदेखि विधिको शासनले काम गरेन यहाँ।
अब पत्रकारले भएन भनौँ भने लहरो थुनिदिइहाल्छन्, ऊ दिलभूषणको स्थिति त्यस्तो छ, न्युज बनायो भनेर। के भन्नुहुन्छ डाक्टर साहब, यो सञ्चार विधेयकबारे पनि अहिले छलफल चलिरहेछ। दिलभूषण एउटा उदाहरण बनेका छन् यो छलफलका बिचमा आएको यो जुन विषय छ यो बडो यसले पनि एउटा अर्थ राख्छ भन्ने चर्चा पनि छ। यो सञ्चार विधेयक यति गाँठो किन परिराखेको छ? यो दिलभूषणको विषय के हो, यसलाई कसरी लिनुहुन्छ?
अब दिलभूषणको
यो सबैतिर चलाउने र गिजोल्ने काम चाहिँ भइराखेकै छ। यो सरकारलाई किन यस्तो रहर लागेको, यसले दिन खोजेको सन्देश के हो डाक्टर साहब, के भन्नुहुन्छ?
अब यसले दिन खोजेको सन्देश त तिमीहरू यो सब कुरा गर्न पाउँदैनौ, गर्यो भने दिलभूषणको हालत हुन्छ भन्न खोज्दैछन् उनीहरूले। त्यसकारण मैले सुरुदेखि नै भनेको तिमीहरू आफ्नो अनुशासनभित्र बस्नुपर्छ है भनेर।
हाम्रा अपराध बाहिर लग्यौ भने तिमीहरूको हालत यस्तो हुन्छ भन्ने हो जम्मा जम्मी।
त्यो त प्रष्टै भएको नि त। तर मैले भन्न खोजेको चाहिँ हिजोदेखि के थियो भने तिमीहरू ठिक ठाउँमा बस्नुपर्छ है, तिमीहरू ठिक ठाउँमा बसेनौ भनेदेखि अब अहिले भनौँ न दिलभूषणले फटाइ गरेको छ मान्ने कि गरेको छैन मान्ने? त गरेको छैन मान्ने हो भने गर्छन् पनि, गरेको छ मान्ने गर्दैनन् पनि। हामीलाई धर्म सङ्कट पऱ्यो नि, विश्वासको सङ्कट भयो।
विश्वासको सङ्कट भयो।
जसमाथि उनीहरूले त्यो कुरा इङ्गित गरिरहेछन् तिनीहरू त्यस्तो गर्दैनन् भनौँ भने गर्छन् पनि, गर्छन् भनौँ भने नगर्ने पनि छन् नि त। जस्तो गिरिबन्धुको प्रकरण, सेरा दरबारको प्रकरण, बतासको प्रकरण, दुवाको डाँडाको प्रकरण, ललिता निवासको प्रकरण, बाल मन्दिरको प्रकरण गरेछ कि छैन त? गणेशमान जस्ताका छोराछोरीले त्यस्तो गर्लान् भन्ने कुरा कसले पत्याउने? पत्याउँ कि नपत्याउँ त? सेरा दरबार प्रचण्डले भन्ने छ, जनयुद्ध गरेर आएको हुँ भन्छन्। एउटा जनयुद्ध गर्ने गुरु कमान्डर त्यस्तो होला भनेर पत्याउँ कि नपत्याउँ? म क्रान्तिकारी हुँ भन्छन् केपी ओली।
दुवाकोटको डाँडो त अदालतले फिर्ता गरिदिएको रेकर्डै छ नि। प्रचण्डले अब जति नै जनयुद्ध गरे पनि
होइन, अदालतले त आलमलाई पनि उन्मुक्ति दियो नि त। फेरि त्यही हो अदालत भनेको कि अर्कै छ नेपालमा? त्यही हो नि त। 20 जना मारेको भन्थ्यो होइन, कसरी उन्मुक्ति पायो त? रेशम चौधरी 8 जना मारेको भन्थ्यो होइन त, कसरी रिहाई भयो त? यही होइन अदालत भनेको, त्यही रामशाह पथको त्यही होइन त, के अर्को छ?
यही हो, एकदम अदालत त्यही हो डाक्टर
अनि खोइ त, अनि यहाँ मिल्दै मिल्दैन, कुरै मिल्दैन। त्यस कारणले विश्वासको सबभन्दा ठुलो सङ्कट यहाँ छ। राजाले चाहिँ ललिता निवास छुट्याउने, जनताको प्रधानमन्त्रीले चाहिँ त्यसलाई बेचेर खाने भनेपछि को क्रान्तिकारी भयो त? राजाले 28 रोपनीको हदबन्दी राखिदिने,
यो त प्रश्न उठाउनै भएन, प्रतिगामी प्रश्न भइगयो, प्रतिगमनकारी भनिहाल्छन् डाक्टर साहब।
अब ठुल्ठुलो दारी पालेर योग गरेर सारा गरेर भन्थे होइन, पतञ्जलि भने त्यही होइन। अनि के हो त त्यो चाहिँ? जनै लगाएर धोती लगाएर रात दिन वेद पढेर यही होइन, अनि त्यस्ताले गर्ने काम हो त्यो? सुहाउँछ त्यस्तो?
धर्मसेवा
भयो नि यहाँ त। अनि त्यो काम त अनि के हुन्छ त त्यो भन्यो भने, मैले त त्यो भन्यो भने के पो भयो, क्रिस्चियन भनिदिन्छन्। अनि त्यो अर्को के अरे नास्तिक, सत्य कुरा भन्दा नास्तिक भइन्छ त। यहाँ कसैले न कसैले फटाइ गरेको छ नि त। रामदेवले गरेछ, बालकृष्णले गरेछ, त्यो के शैलेन्द्र सिंह कि के भन्ने त्यसले गरेछ, माकुनेले गरेछ, त्यो गराउने गर्ने गराउने दलालहरूको समूहले गरेछ, एकजनाले त फटाइ गरेछ। त्यो कसले गरेको त त्यो?
त्यहाँ कर्मचारीले चाहिँ फटाइ नगरेको देखियो डाक्टर साहब। यो मामलामा कर्मचारीले चाहिँ फटाइ नगरेको देखियो।
अनि सचिव भनेको कर्मचारी होइन फटा।
होइन, सचिवले त्यहाँ प्रधानमन्त्रीको ठाडो आदेश बमोजिम यो गरिएको छ भन्ने तल पेटबोलीमा त्यो लेखेको हुनाले माधव फसेका हुन् नि त। अहिले
त्यसो भने माधव नेपालमाथि बदला भयो, हामी कुन मुखले भन्ने त फेरि?
बदला भयो, यो बुझ्ने मान्छेले भनेका छैनन्।
त्यसो भने राष्ट्रिय सहमति गरौँ न, यसमा सिधै लगेर हालिदिउँ न त चारखालमा। त्यसो भने
माधव नेपाललाई बदला भयो भन्ने कुरा बुझ्ने मान्छेले भनेका छैनन्, उनी फसेकै छन् भन्ने कुरा नै छ, डकुमेन्ट नै छ त्यो। प्रधानमन्त्रीको ठाडो आदेश बमोजिम यो गरिएको छ भने कर्मचारीले भोलि फसिन्छ भन्ने कुरा बुझेर नमान्दा नमान्दै दबाब दिएपछि उनले चाहिँ त्यो नमान्नेलाई सर गरेर अर्को ल्याएर अर्काले पनि त्यति लेखेर मात्रै गरेको डकुमेन्ट नै छ नि डाक्टर साहब।
अनि यस्तो कुरामा पनि हामी विभाजित हुने भनेपछि हामी कहाँ छौँ त? हाम्रो समाजको हैसियत हुँदैन, बौद्धिकको मिडियाको जिम्मेवारी हुँदैन,
त्यो मुद्दाको प्रकृति के हो भन्ने नि मान्छे नबुझिकन कराइरहेछन्।
त्यस्तो पनि हुन्छ त। हो, यहाँ अड्क्यो क्या नेपाली समाज अहिले। कोही न कोहीले त सत्य भनिदिनु पऱ्यो नि त, कोही न कोहीले सत्य बोलिदिनु पऱ्यो नि।
सत्य चाहिँ प्रधानमन्त्रीको ठाडो आदेश बमोजिम भन्ने कुरामा माधव नेपाल आफैले सही गरेका छन्।
त्यसो भने यसमा विवाद नगरे भयो, माकुने जाने भए त भित्र
होइन, जानु नजानु त्यो उनको कुरा भयो, अदालत यही हो, अघि डाक्टर साहबले भनिहाल्नुभयो। तर उनी पर्नुको पछाडि नीतिगत नभएर, नीतिगत भए उनी पर्ने थिएनन्, तर उनी पर्नुका पछाडि चाहिँ त्यो डकुमेन्टमा उल्लेख भएको त्यो कारणले उनी यो मुद्दा अगाडि बढेको छ
लगेर त यहाँ सिङ्गो मान्छे यो ओलीको खेल हो भन्दै थिए कि भन्दै थिएनन्?
भन्छन्, यहाँ जे पनि भन्छन् त्यो अख्तियारको कुरा हो र त्यो चाहिँ पेट बोलीमा उल्लेख भएको त्यो कारणले माधव नेपाल यसमा जोडिएका छन्। डकुमेन्ट चाहिँ त्यो हो,
त सङ्कट पऱ्यो नि त। मैले नै पनि तुलनात्मक लिबरल लिडर हुन् नि माधव नेपाल।
त्यो त सत्य कुरा हो।
मलाई यहाँ ठाउँ ठाउँबाट
यसमा पैसै लिएर उनले गरे भन्ने पनि होइन, खाए कि खाएनन् त्यो अर्कै कुरा हो, तर उनी डकुमेन्टले नै त्यहाँ चुकेका छन्।
त्यसो भने हात उठाउनु पऱ्यो नि त माधव कुमार नेपालले। मान्छेबाट गल्ती भइहाल्छ, यो एउटा गल्ती भयो भन्दै त सकियो नि त। समाजलाई भाँडिदिने, किनभने समाज त विभाजित हुने। अब खुलो अधिकांश मान्छेले यो ओलीको प्रतिशोध हो भन्दै छन्। अब होइन कि भनौँ भने त्यसरी नै संवैधानिक नियुक्ति हुन्छ, राजनीतिक नियुक्तिहरू हुन्छन्। त्यसकारण विश्वासको सङ्कट नेपाली समाजको आजको मूलभूत प्रश्न भयो। कसरी यो अविश्वासलाई हटाउने हो, यो उपायको खोजी गर्नु पर्यो। होइन भने हामी अझ अप्ठ्यारोमा जान्छौँ।
अब यो अप्ठ्यारो चाहिँ फेरि सरकारले खोजी खोजी ल्याउँदैछ भन्ने कुरा पनि छ डाक्टर साहब। अब बालेनलाई प्रहार गर्ने अन्तिम तयारीमा छन् ओली, यो सरकार त्यतापट्टि छ, पहिलेदेखिकै योजना हो। अहिले चाहिँ उनले बालेन वरिपरिकालाई पहिले ठिक लगाउने अनि बालेनमाथि भनेर अब बालेनमा पुगो कुरा भन्ने खालको तर्क गरिरहेका छन् मान्छे। अब भ्रष्टाचार, अनियमितता आदि इत्यादिका कुराहरू लिएर बालेनमाथि प्रहार हुँदैछ भन्ने कुरा जसरी बाहिर आइराखेको छ, यो बालेनको मौनता र बालेनमाथि आइलाग्न खोजिराखेका यी विषयहरूको चर्चाबारे के भन्नुहुन्छ डाक्टर साहब? यो हुनु नै थियो, यो हुन्छ भन्ने कुरा हो कि होइन, यसमा बालेनले स्पष्टीकरण पार्नुपर्ने कुराहरू पनि छन् कि के हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
यो त बालेन शाहको कार्यशैलीको बाई प्रोडक्ट हो। उनको अहङ्कार, उनको आत्मकेन्द्र, त्यसपछि यो स्थिति आएको छ। यो राजनीति हो, राजनीति त यस्तै हुन्छ। त्यसै कारण माधव नेपालमाथि पनि प्रतिशोध भयो भन्ने कुरा छ नि त। प्रचण्डलाई पनि हेक पुर्याउने भन्ने कुरा छ। बाबुरामलाई हत्यारा भनेको छ, हत्यारा हुन् र बाबुराम, हेक पुग्छन् र प्रचण्ड। अनि बालेन शाह चाहिँ को हुन् त, उनीमाथि केही पनि कारबाही नहुने।
त्यसकारण उनले समयमै सचेत हुनुपर्थ्यो, बौद्धिकसँग सहकार्य गर्नुपर्थ्यो, मिडियासँग सहकार्य गर्नुपर्थ्यो। अहिले बालेन शाहको कुरा मात्रै उठाउँ त उनको पङ्क्ति कसरी जाइ लाग्छ? यही कुरा रासोपाको हुन्छ। एक शब्द बोलौँ त रवि लामिछाने माथि अहिले के हुन्छ? त्यसपछिको यो खेलोमेलो हो। अझ बालेनको त मैले सुनेको उनी चढ्ने लिफ्ट पनि अलग छ अरे 1 करोड रुपियाँको। त्यो कहाँबाट आएको पैसा हो त्यो? के कारणले उनलाई अलग लिफ्ट चढ्नुपर्ने? कोहीसँग टच नगर्ने, कोहीसँग नबोल्ने, कसैलाई नभेट्ने, कसैलाई नगर्ने। अनि हामी चाहिँ के आधारमा के भनिदिउँ त हामीले? सूचना छैन, जानकारी छैन, तथ्य छैन, मान्छे चिनेको छैन, नेपालीमाथि भर गर्न सकिँदैन। सकिन्छ कुनै नेपालीमाथि भर गर्न सकिन्छ? अब मलाई बिहान एउटा अमेरिकाले फोन आइरहेको थियो साथीले, यो टिएफएसमा टिपिएसमा परेको जो पीडित थियो उसले मलाई फोन गरेर आइरहेको थियो। त्यो कुरा म बोली पनि रहेको थिएँ। माओवादी नै छ, मलाई माओवादीले पीडा दियो भन्छ र एम्बेसीमा फिराद हाल्छ अनि अमेरिका जान्छ, वास्तवमा ऊ आफै माओवादी छ। यसको के दबाई छ? ऊ आफै माओवादी हो, मलाई माओवादीले पीडा दियो भन्छ, अमेरिकनहरू पत्याउँछन् अनि ऊ अमेरिका पुग्छ। ऊ त्यसको घानमा अब हामी पर्छौँ। नेपाली भनेको चोर हुन्छ भन्ने कन्सेप्ट छ अमेरिकनहरूसँग यो व्यवहारले गर्दा। यो त चोरी हो नि त। माओवादी नै म माओवादी पीडित हुँ भन्छ र अमेरिका जान्छ, कोही पोर्चुगल जान्छन्, त्यसबाट डेनमार्क उक्लिन्छन्। अनि नेपाली भन्ने देख्ने बित्तिकै चोर आयो भन्ने भाष्य बनेको बनेन। यो भन्ने अधिकार हामीलाई थियो त? यो गर्न पाइन्छ? म मेरो जीवन आफ्नो प्रकारले जे गरौँ गरौँ ठिकै छ, तर समाजलाई बिग्रिने गरी म त्यो गर्न पाउँदिनँ, परिवार बिग्रिने गरी पनि म त्यो गर्न पाउँदिनँ। तर त्यो चलन छ त यहाँ। यहाँ धर्म सङ्कट पैदा भयो। संविधानले जनतालाई सोभरेन भन्छ, चुनाव हारेका लठुवा जम्मै राष्ट्रिय सभामा जान्छन्, पिँडुला नदेखाई सांसद भइँदैन, नेता स्वास्नी नभइकन मन्त्री भइँदैन, अनि राष्ट्रपतिसम्म पनि त्यही बाटोबाट भइन्छ। अझै पुग्दैन। कति खाँदा चाहिँ पुग्छ त यिनीहरूलाई? कतिचोटि मन्त्री हुनुपर्ने? 10 चोटि, 12 चोटि, 15 चोटि, 17 चोटि, कतिचोटि हुनुपर्ने? पुग्दैन। अनि सिस्टम ल्याउनु परेन। त्यस कारण स्ट्रिक्टली 2 टर्मको सिस्टम ल्याउनुपर्छ, दुईचोटिभन्दा बढी कोही केही हुन नपाउने। यिनीहरूले गराएर छ नि यहाँ त, यो मेयर भन्ने त दुईचोटि मात्रै सिस्टम रहेछ नि त। अनि त्यो सिस्टम सांसदमा किन लागू नगर्ने, मन्त्रीमा किन लागू नगर्ने, प्रधानमन्त्रीमा किन लागू नगर्ने? कस्तो मान्छे बस्ने देश हो गाँठे यो। नेता स्वास्नी हुँदैमा थलक्कै काङ्ग्रेस भइहालिन्छ, थलक्कै। कुनै एउटा योग गुरु छ, त्यसकी स्वास्नी पनि यो गाउँमा भइहाल्छ, तुरुन्तै भइहाल्छ। त्यस्तो अभ्यास छ हाम्रो देशमा, भइन्छ त्यस्तो? त्यसले चाहिँ प्रक्रिया पुरा वरीयता मिलाउनु पर्दैन
अनि झोला बोक्नेको कमी नभएपछि जसो गरे पनि हुने रहेछ डाक्टर साहब। हो उहाँ नेता भनेर बोकिदिइहाल्छ झोला बोक्नेले, जसले भन्नु पनि अब त वैधानिक भयो त्यो पनि। यस्तो स्थिति छ डाक्टर साहब। अब यो समाधान के हो त?
होइन। समाधान त राइट म्यान राइट प्लेस हो, रिवार्ड एन्ड पनिसमेन्ट हो
अहिले अब भिजनरी लिडर भनेर तपाईँ संसारमा अहिले व्यापक रूपमा छाउनु पनि भएको छ, क्याम्पिङ नै सुरु भएको छ। यो कस्तो क्याम्पिङ हो र अब विकल्प के हो त, समाधान के हो त्यो पनि भन्दैन।
होइन। अब सेलेबल ब्रान्डलाई त मान्छेले सेल गर्दा रहेछन् भन्ने यो त बजारमुखी जीवन व्यवस्था छ नि त अहिलेको।
यो अहिले जुन क्याम्पिङ चलिरहेछ तपाईँको के हो डाक्टर साहब?
त्यो मलाई कसैले एउटा काहीँ एउटा वक्ता भनेको जस्तो चाहिँ लाग्छ, तर क्याम्पेन नै गर्छन् भन्ने चाहिँ मलाई थाहा छैन।
यो के चलिरहेछ तपाईँलाई थाहा छैन, यो कसले गरेको पनि थाहा छैन,
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
के हो समाधान बताइदिनुहोस् न,
होइन, समाधान त राइट म्यान राइट प्लेस हो।
त्यो कसरी फाइदा हुन्छ?
त्यो त त्यसको दुईटा बाटो छ। पहिलो बाटो भनेको नेतृत्वले नै न्याय गरे हुन्छ, दोस्रो बाटो भनेको जनताले तिनीहरूलाई तानेर ठाउँमा ल्याउनु पर्ने हुन्छ। जस्तो भारतको अर्थव्यवस्था बर्बाद हुन लाग्यो आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि, के गर्ने त भन्ने धर्म सङ्कट राजीव गान्धीलाई पैदा भयो। त्यति बेला प्रधानमन्त्री थिए। अनि उनले चाहिँ मनमोहन सिंह त्यति बेला विश्व ब्याङ्कमा काम गर्थे, वर्ल्ड ब्याङ्कमा हो क्यारे अझ काम गर्थे। अनि झिकाए अमेरिकाबाट, तिमीले चाहिँ भारतको जिम्मेवारी लिइदिनु पर्यो भनेपछि नभन्दै बजारमुखी अर्थतन्त्रको नीति लिएर आए, अरू आर्थिक नीतिहरू ल्याए। 10 वर्षमै भारतले चाहिँ टेकअप गर्यो। अहिले भारत चाहिँ विश्वको चौथो अर्थतन्त्र भयो। जापानलाई पछि पार्दै ऊ चौथो अर्थतन्त्र भइरहेछ। भारत जस्तो जहाँ चाहिँ धार्मिक फाँसीवाद हाबी छ अहिले। नरेन्द्र मोदी जस्ता पहेँलो लुगा लाउने मान्छे त्यहाँको नेतृत्वमा छन्। गर्न खोज्दा त हुँदो रहेछ नि त, पिएचडी नै गर्नुपर्छ भन्ने कुरा त होइन रहेछ नि त। जोगी हो नि त नरेन्द्र मोदी भने त, गर्दो रहेछ नि त गर्दाखेरि त। तर त्यसको श्रृङ्खला चाहिँ मनमोहन सिंहसँग जोडिन्थ्यो। त्यही नीतिलाई एक्सेलरेट गरेर अलिकति इमान्दारिता त्यसमा उनले बढाए, फल अहिले भारतले भोग्दैछ। त्यसकारण राइट म्यान राइट प्लेसको ठुलो अर्थ छ। अब यहाँ हेर्नु त, मनोविदलाई लगेर अर्थमन्त्री बनाइदिएको छ, 7 क्लासकोलाई लगेर अर्थमन्त्री बनाइदिएको छ। यो कुरा गऱ्यो भने गौतम बुद्धले कति पढेको थियो र भनिदिन्छन्, बोल्नै भएन। जङ्गबहादुरले त सही गर्न मात्रै जाँदै थियो बिचरा। पढाइ आवश्यक छैन, तर विवेक हुनु पर्यो नि त। गुरुहरूले त कहाँ पढाएको थियो र? वेदलाई जसले सङ्ग्रहित गर्यो त्यो मान्छेले त कहाँ मुखाग्र अगाडि बढेको शास्त्र होइन वेद भने। पछि जब ब्राह्मण साहित्यमा आइपुग्यो, पौराणिक साहित्यमा जब आइपुग्यो, अनेक किसिमका प्रपञ्चहरू त्यहाँ खडा गरियो। होइन भने रामायण भने पनि महाभारत भने पनि एउटा आदर्श कसरी दिन सकिन्छ समाजलाई र समाजले त्यो आदर्शलाई परिपालन गर्यो भने मात्रै समाज व्यवस्था बन्छ भन्ने दृष्टान्त दिन खोजेको हो नि त। हाम्रा आमाहरूलाई, हाम्रा बाबुहरूलाई कख आउँदैन थियो, तर रामायण महाभारत कण्ठ हुन्थ्यो होइन? कसरी कण्ठ पार्थे त उनीहरूले? रामायण नजान्ने गाउँमा दूरदराजमा को थियो हाम्रा आमाहरू भन्नु त? र त्यो अनुसारको आदर्श पनि उनीहरू परिपालन गर्न खोज्थे। बिस्तारै समाजले लिक छोड्दै गयो, जे गरे पनि हुन्छ भन्ने भयो। लुटेर भए पनि कमाउनुपर्छ, चोरेर भए पनि गाडी चढ्नुपर्छ भन्ने भयो। र त्यो अहिले जेनरलाइज भयो। त्यो त पिँडुला देखाउनेमा पुग्यो अहिले आएर त। चुनाव हारेको लठुवा राष्ट्रिय सभाको माननीय, हेर्दा आमामामामा माननीय चुनाव हारेको लटुवा। अनि सोध्छ, भाइले नै सोधे होइन, कसले सोधे हो? तपाईँ त राष्ट्रिय सभामा पुग्नुभयो भन्दा मलाई त्यहाँ पनि त हराइदिएको भए हुन्थ्यो अरे ल हेर, अब यसको के दबाई छ? ओहो, मैले त ठुलो गल्ती गरेछु, म यसको लागि क्षमा प्रार्थी छु भन्नु पर्दैन? गल्ती त मान्छेबाट भयो, मबाट गल्ती हुँदैन र हुन्छ नि गल्ती, तर कहाँ मैले गल्ती गरेँ भनेर उल्टो ठुलो स्वर गरेपछि नै समस्या हुने हो। गल्ती गरेँ, जस्तो यही पतञ्जलीको कुरा आयो, माधव कुमार नेपालले मबाट गल्ती भयो जानेर नजानेर भन्दै त हामी जम्मै लागिहाल्छौँ नि रेस्क्यु गर्नको लागि। तर अब अनुमानको भरमा बोल्नु, मैले नै बोलेको ठाउँमा सादगी नेता हुने यस्तो नहुनु पर्ने भने तँलाई नै कालो मुसो लाउला भन्थे यहाँ। अब अहिले भाइको कुरा सुन्दाखेरि त्यहाँ फटाइ भएको भन्ने पनि देखिन्छ। अब नजानेर होला तर भयो।
कर्मचारीले होसियारीपूर्वक काम गरेको हुनाले उनी फसे, दबाबलाई तलब पेटबोलीमा उल्लेख गरिदिएको हुनाले उनी अहिले आफू नीतिगत मात्रै रहेन, यो कुरा प्रेसरको कुरा भयो भन्ने कुराले उनी मुद्दाको यो झमेलामा परेका।
अब आस लाग्दो केटो जेठाजु पऱ्यो भने जस्तो सबैभन्दा मेरो विचारमा सबभन्दा लिबरल लिडर हुन् माधव कुमार नेपाल। अब उनी नै भतकडी लाग्नेमा पुगे भनेदेखि हामी अब जानु परेन ओली भए ठाउँमा, घुम्दै प्रचण्ड भए ठाउँमा पुग्नु पर्यो। उपाय भएन, एउटा नेता त चाहिन्छ। अनि खोइ त हाम्रो भरलाग्दो नेता चाहिँ यहाँ नेता यिनै छन्। यहाँबाट अलिकति जम्प गऱ्यो भने पुगिन्छ फेरि भैरवा। अनि के हुन्छ त्यसबाट? त्यसकारण ठुलो बाध्यतामा छौँ हामी हौँ, सुध्रिनुपर्छ। हिन्दी सिनेमाको ठिक छ, सुधरो नहीं तो हम सुधार्ने में आ गए तो बहुत बुरा होगा।
डाक्टर साहब, त्यो सुधार्ने बाटो जनता हो भन्ने कुरा मान्ने हो भने त्यो जनता भन्ने चाहिँ कुन स्थानमा छ अहिले नेपालमा?
होइन, जनताको त तिनवटा तह हुन्छ, मैले भने नि, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। यहाँको चाहिँ रैतीबाट जनता भएको छ, नागरिक हुन बाँकी नै छ। उसलाई त नागरिक बनाउनुपर्छ।
यो प्रक्रिया जारी छ।
यो प्रक्रिया त अझ बढेको छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।